हेलो दाइ, अलिक पछाडि दाइ, दाइ सबैजना मिलेको। हेलो दाइ, दाइ ओ दिदी मोबाइल वाला दिदी,
त्यहाँबाट तिनीहरूलाई यता आउनु नदिने।
ओ दाइ दिदी मोबाइल अगाडि ननिकालिदिनु है। प्रवीण दाइ नै त्यहीँ रहेछ, कसलाई के भन्नु?
राष्ट्रिय प्रतीक एकताका प्रतीक श्रीपा महाराज सरकारको, एकताका प्रतीक श्रीपा महाराज सरकारको, अखण्ड नेपालको, अखण्ड नेपालको।
यो पहिले बिगारिदिन्छ, घस्राङ गुस्रुङ भयो क्या अब यार।
राष्ट्रिय प्रतीक एकताका प्रतीक श्रीपा महाराज सरकारको, हिन्दू राष्ट्र नेपालको, अखण्ड नेपालको, अखण्ड नेपालको, एकताका प्रतीक श्रीपा महाराज सरकारको, पशुपतिनाथ भगवानको,
पुरीको शङ्कराचार्यको निम्तोमा जान लागिराखेको छु। ओडिसामा त्यहाँ अरू पनि धार्मिक कार्यक्रमहरूमा म संलग्न हुनेछु। अवश्य यो भ्रमणमा हिन्दुत्व बारेमा उहाँहरूसँग छलफल गर्नेछु। एउटा कुरा नबिर्सौँ, हाम्रो धर्म एउटा पद्धति हो, त्यसैले त्यसलाई कसरी सरल र व्यवहार आजको सन्दर्भमा गर्ने भन्ने कुरामा म छलफल गर्छु। अहिलेको हाम्रो लक्ष्य भनेको के हुनुपर्छ भनेदेखि राष्ट्रमा फेरि हाम्रो मान्यता ल्याउनुपर्छ। त्यो चाहिँ नि तर व्यवहारिक हुनु पर्यो र सबैले सजिलोसँग समेट्ने पनि हुनुपर्छ। यस्तो कुरामा चाहिँ नि लक्ष्य हाम्रो पुरा गर्नु सकेन भने बाटो धेरै अरू अप्नाउन सक्नुपर्छ हामीले, तर सिद्धान्त चाहिँ छोड्नु हुन्न। हामीले प्रकृतिबाट त्यस्तो कुरा सिक्नुपर्छ। रुखहरूबाट हेरौँ, वर्षौँपछि पातहरू झरिन्छ, फेरिन्छ, तर जरा चाहिँ नि कहिले पनि फेरिँदैन। जरा जहिले पनि बलियो।
जस्तो यो दुई साता लामो भ्रमण छ, यसमा राजनीतिक